47वटा भेराइटी छ, तर मेरो लक्ष्य चाहिँ 100वटा भेराइटी बनाउने छ।
सकिन्छ?
सकिन्छ, सकिन्छ। ब्ल्याक ड्रागन, कालो यो, हजुर कालो ड्रागनै कालो हुन्छ भन्नाले हाँगा नै फरक हुन्छ, 4 कुने हुन्छ, 5 कुने हुन्छ।
ब्ल्याक ड्रागन कालो, यसको त हाँगा नै फरक हुँदो रहेछ।
अनि यो हाँगा जति पुरानो हुँदै जान्छ कालो हुँदै जान्छ के। चमिरा भनेको ल हेर्नुहोस्, हाँगा नै पिङ्क पिङ्क हुन्छ। यो चाहिँ ऱ्याम्बो 2 कुखुराको अन्डा हुन्छ नि त्यत्रो हुन्छ, तर स्विटनेस भनेको एकदम धेरै। फङ्गस लगाइसकेको छ भन्नुहुन्छ, तर यो फङ्गस लगाएको होइन, यसो हाँगै पहेँलो हुन्छ। यो चाहिँ ड्रागन फ्रुटको राजा भनिन्छ यसलाई, एकोडियम पोलोरा, यो पोलोरा गोल्ड पनि भनिन्छ सजिलो तरिकाले। तर मैले मेन अब बिक्री पनि गर्छु भेराइटीहरू। अब मेरो बिक्री गर्ने समय भइसकेको छ। म चेरीहरू मैले टिपेर खाएँ, यिनीहरूले त हजुर यस चिनी पानीमा उमालेर खाने हो यो मेन, बुझ्नुभयो?
अझै फलिरहेछ यहाँ ल।
यो केकहरूमा हुन्छ नि। ल हेर्नु हजुर, 13 13.5 वर्ष भयो।
ओहो कति ठुलो ल,
ल हेर्नुहोस्, यो मेरो कौसी हो, फलिसकेपछि अब यसमा फ्रुट आउनेछ। अब यो चाहिँ खानालाई एकदम राम्रो हुन्छ। यो 2 वर्ष जति भइसक्यो मेरो।
राम्रै ग्रोथ भएको छ।
हजुर हजुर, ग्रोथ राम्रो छ सर यसो।
अमला पनि छ ल, फल्छ?
हजुर हजुर, अमला पनि छ। स्टार फ्रुट हो यो, भित्र पिङ्क कलरको हुन्छ। मासुमा 2-4वटा पत्ता, तरकारीमा 2-4वटा पत्ता राख्नुभयो भने अरू मसालाहरू चाहिँदै चाहिँदैन। चिकु फ्रुट प्लान्ट हो, यसमा पनि फ्रुटहरू लगाएको छ। यो चाहिँ रेड बेरिज हो, यो हाँगा जस्तोमा फल्छ।
निशुल्कै दिनुहुन्छ, आउनुहोस् भन्नुहुन्छ निशुल्क चाख्नलाई होइन?
हजुर निःशुल्कै। हजुर हजुर, welcome welcome. हजुर, त्यो 2-3वटा दिँदैमा चाहिँ राम्रै हुने हो कि, मेरै प्रचार हुने हो, मलाई कस्टमरले जान्ने हो, मान्छेहरूले जान्ने होइन। मेरो नम्बर चाहिँ 9825172990।
नम्बर भनिदिइहाल्नु।
यो चाहिँ ग्रिन ग्रिन हरियो हरियो हुन्छ, यो हरियो बयर हो मेरो। ल हेर्नुहोस्, यसमा चाहिँ फुलहरू लगाइसकेको छ। अनि यो चाहिँ मेरो तिमुर, यो चाहिँ मेरो सरिफा, कस्टर्ड एप्पल।
ल फलिरहेको रहेछ, कस्तो मजाले फले।
हजुर हजुर, कस्टर्ड एप्पल, यसमा चाहिँ दाना चाहिँ राम्रो, यसमा मेल र फिमेल फ्लावरिङ आउँछ। 9856021618। अनि अर्को मेरो पर्सनल नम्बर चाहिँ 9825172990।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 9 को महेन्द्रपुल पालिखे चोकमा आइपुगेको छु र यहाँका एक ठुला व्यवसायी हुनुहुन्छ सोनु कुमार शाह। उहाँले विगत 2 वर्षदेखि गर्दै आउनुभएको कौसी खेतीको भ्रमण आज म तपाईँहरूलाई गराउन गइरहेको छु र हामीले चाहिँ पहिलो पटक पोखरामा कौसी खेती गर्ने किसानको कार्यक्रम आज छायाङ्कन गर्दैछौँ र अब निरन्तर हामी पोखराका कौसी खेती गर्ने किसानहरूलाई पनि प्रचार प्रसार गर्ने हामीले उद्देश्य लिएका छौँ। र सोनु कुमार शाहले चाहिँ कौसीमा विशेष गरेर ड्रागन फ्रुटको खेती गर्नुभएको छ। उहाँले अहिले करिब 47 थरीको ड्रागन फ्रुट चाहिँ यहाँनिर फलाउने तयारी गरिराख्नु भएको छ। करिब करिब 5-6 भेराइटीको ड्रागन फ्रुटमा त फल लागि नै सकेको अवस्था छ भने बाँकीमा बिस्तारै अथवा अर्को वर्षबाट चाहिँ फल लाग्छ भन्नुभएको छ उहाँले। र उहाँले विभिन्न किसिमका फलफुल, जडीबुटी र तरकारीको खेती गर्दै आउनु भएको छ। कसरी खेती गर्नुभएको छ हामी तपाईँहरूलाई घुमाउँदै जानकारी गराउनेछौँ र कार्यक्रमको सुरुवात चाहिँ म उहाँको पसलबाट गर्न चाहन्छु। अबको क्रममा सोनु सरलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते,
नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर हजुर, ठिकै छ सर।
ल हामी चाहिँ काठमाडौँबाट तपाईँले गर्नुभएको कौसी खेती हेर्नको लागि आइपुगेका छौँ है।
हजुर हजुर सर, धन्यवाद।
हामीलाई यो अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
र सुरुमा चाहिँ हामी तपाईँको कौसी खेतीमा जानुभन्दा अगाडि यो पसलको बारेमा पनि थोरै जानकारी लिन चाहन्छौँ, किनभने तपाईँ चाहिँ यहाँको एउटा ठुलो नाम चलेको व्यवसायी पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर हजुर
थोरै यहाँबाट सुरु गरौँ, यो पसलको बारेमा भनिदिनुहोस्।
सर, यो पसल चाहिँ मैले हाल 10 वर्षदेखि चलाइरहेको छु। अनि यो मेरो पूजा पसल हो। अनि यहाँ चाहिँ विभिन्न पूजाका सामानहरू पाइन्छ, होलसेल पनि पसल हो। यो चाहिँ महेन्द्रपुल पालिखे चोक भन्ने ठाउँमा हो। ल हेर्नुहोस् मेरो पसल। अनि मेरो पसलमा चाहिँ पूजा सामग्रीदेखि लिएर भाँडाकुँडाहरू, अनि त्यो पछि चाहिँ अरू अरू पनि तपाईँको तेलहरू, अरू अरू पनि सामानहरू, मूर्तिहरू, टन्नै सामानहरू पाइन्छ। मेरो मेन होलसेल पसल हो। मेरो पाल्खे चोकैमा छ, यहीँ पाल्खे चोककै छ, यहाँ देख्न सक्नुहुन्छ। यो गार्डनले सबै यहाँको मान्छेहरूले, स्थानीयहरूले चिन्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ। ल यता यता पनि देखाइदिनु। मेरो चाहिँ होलसेल पसल हो यो।
ल अब तपाईँको अर्को पनि छ होइन?
हजुर, अर्को पनि उता मेरो कस्मेटिक पसल छ, त्यो पनि म देखाउनु छु तपाईँलाई। ल आउनुहोस्।
ल त्यतै जाउँ। ल
हाम्रो चाहिँ यो दोस्रो कस्मेटिक पसल हो, दोस्रो पसल हो। ल हेर्न सक्नुहुन्छ पसल हाम्रो। मेरो कसी खेती पनि यहाँ माथि नै हो, यहाँ माथि नै छ। यो पनि होलसेल पसल, हाम्रो कस्मेटिक पसल हो। ल आउनुहोस्, म भित्र पनि तपाईँलाई देखाउनेछु।
तपाईँको कौसी खेती भएको घर यही हो?
हजुर हजुर, कसी खेती भएको घर चाहिँ यही हो। यो चाहिँ हामी पहिला यहीँ बस्थ्यौँ, अहिले चाहिँ हामी बसिन्न। हजुर हजुर हजुर, हाम्रो होलसेल पसल हो नि सर।
निकै ठुलो कस्मेटिक सप रहेछ होइन?
सुधा कस्मेटिक सप भन्ने सबैले जान्नुहुन्छ यहाँ। हजुर, अनि यहाँ मेरो चाहिँ, म चाहिँ पूजा पसलमा बस्छु, यहाँ मेरो दाइ बस्नुहुन्छ। हजुर, भित्र चाहिँ बाहिर चाहिँ कस्मेटिक, भित्र चाहिँ अरू अरू पसलहरू हो। भित्र चाहिँ गिफ्ट पसल, कपडाको पसलहरू अनि सुटकेसहरू सबै सुपथ मूल्यमै पाइन्छ, होलसेल मूल्यमै पाइन्छ। ल हेर्नुहोस्।
ओहो, कति ठुलो ल।
हजुर, पसल चाहिँ राम्रै छ। खेलौना पसलहरू, यस्तो चुराको ब्याङ्गल्स पसलहरू सबै छन्, सबै होलसेल नै हो सर।
कति वर्षदेखि सञ्चालन गर्दै हुनुहुन्छ यो चाहिँ?
यो पसल गरेको सर लगभग 13 13.5 वर्ष भयो।
13.5 वर्षदेखि।
हजुर, 13.5 वर्ष भयो। पहिला चाहिँ हाम्रो अगाडि कस्मेटिक पसल मात्रै थियो, पछि चाहिँ यो भित्र गरेको चाहिँ 4-5 वर्ष भयो, तर पसल चाहिँ मेन पसल गरेको चाहिँ 13.5 वर्ष जति भइसक्यो।
हेर्न सक्छौँ दर्शकवृन्द, हामी सोनु कुमार शाहको परिवार यहाँको एकदमै नाम चलेको व्यापारिक घरानाको व्यक्तित्व हुनुहुन्छ र उहाँको यो कौशी खेती चाहिँ एउटा इन्ट्रेस्ट हब्बी भएका कारणले उहाँले गरिरहनु भएको छ।
हजुर,
त्यो विषयलाई हामी एकैछिनमा देखाउने नै छौँ। गजबले गर्नुभएको छ उहाँहरूले व्यवसाय। अन्त पनि छ कि यति नै हो?
यति नै हो सर, अब यतिमै भ्याइन्न सर, हामी 4जना दाजुभाइ छौँ, यतिमै भ्याइन्न सर। हजुर हजुर, ल आउनु सर, हामी माथि जाउँ अब कौसी खेतीमा।
ल, कौशी खेती अब हेर्नको लागि चाहिँ हामी यहाँबाट जानुपर्छ।
हजुर, यतैबाट जाने हो कौसीमा। हजुर हजुर, आउनुहोस्, तेस्रो तल्लामा हो। आउनु, मेरो कौसी देखाउनुहोस् हजुरलाई। अब चाहिँ हामी कौसीमा प्रवेश गर्दैछौँ। हाम्रो कौसी चाहिँ तेस्रो तल्लामा छ। ल हेर्नुहोस्, मेरो कौसी देखाउनु छु सरहरूलाई। ल हेर्नुहोस्, यो मेरो कौसी हो। विशेष ड्रागन फ्रुटकै भेराइटीहरू बढी छन्। ल हेर्नुहोस्, ड्रागन फ्रुटहरू अनि साग सब्जी तरकारीहरू अनि जडीबुटीहरू टन्नै छन्। ल हेर्नुहोस्।
ल, हामी ड्रागन फ्रुट भएको ठाउँमा एकैछिनमा पुग्छौँ होइन। यहाँबाट सुरु गरौँ ल। यो सुरुमा मोरिङ्गा देखिरहेछौँ हामीले होइन, मोरिङ्गाको प्लान्ट हो दर्शकवृन्द।
हजुर, यो चाहिँ मोरिङ्गा, यो चाहिँ ब्ल्याकबेरी, यो चाहिँ मेरो सी भेराइटी ड्रागन फ्रुटहरू हो। यता पनि छ, माथि पनि ड्रागन फ्रुटहरू छ। यो चाहिँ एकोडियम पोलोरा गोल्ड भेराइटी। यो चाहिँ बल्ल 8 महिना ग्राफ्टिङ गरेको भयो, अहिले चाहिँ फुल आइसकेको छ।
यो फुल फुलिराखेको।
हजुर, यता यता सबै यिनीहरू चाहिँ रेड भेराइटी अनि वाइट भेराइटीहरू हो। यता पनि छ।
यतापट्टि यो तितेपाती भयो होइन।
हजुर, यिनीहरू तितेपातीहरू, यिनीहरू फ्रुट प्लान्टहरू हो यिनीहरू चाहिँ। हजुर, यता फ्लावरिङहरू पनि छ। अब पूजा गर्नलाई फ्लावरिङहरू पनि चाहियो, फुलहरू पनि चाहियो। आउनुहोस्, यिनीहरू धुपी भयो, यो चाहिँ धुपी भयो। यो चाहिँ ड्रागन फ्रुटमा फ्रुट पनि लाग्छ, कोपिला पनि आएछ, अनि तपाईँको सानो सानो फ्रुट पनि लगाएको छ कि, कोपिला पनि आएको छ, फुल पनि आएको छ, ड्रागन फ्रुट पाकेको पनि छ।
तपाईँसँग थोरै कुरा गर्न चाहन्छु म।
हजुर हजुर हजुर,
जस्तो तपाईँ व्यावसायिक मान्छे होइन, तपाईँ ठुलो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, यो कौशी खेती गर्न तपाईँलाई के बाध्यता आइलाग्यो? यो सोखै हो, हबी नै हो भन्नुभयो भन्न त होइन?
यो हजुर हजुर, मेरो हबी नै हो। अनि यसले गर्दा चाहिँ अब दोकानमा दिनभरि काम गरिरहन्छ, मान्छेको अलिअलि टेन्सन पनि हुन्छ, यहाँ आउँदा फ्री पनि भइन्छ। अनि तपाईँको यो गर्ने कारण के भयो भने यहाँ आउँदा फ्रेस हुने अनि खुसी लाग्ने, राम्रो लाग्ने, बन्द सन्द भएको बेलामा यहाँ आएर बस्न मिल्छ। अनि तपाईँले अरू चाहिँ मेहनत गऱ्यो भने फल पाउँदो रहेछ भन्ने आशले मैले गरेको, तर मेहनत पनि राम्रो पाउने रहेछ। हेर्नुहोस्, मैले ड्रागन फ्रुट राम्रो फलाउँछु, मैले फलाएर आफूले खान नसक्ने गरी फलाएर अरू अरू साथीहरूलाई, इष्टमित्रहरूलाई पनि बाँड्छु मैले। ल हेर्नु, हुन्छ।
हुन्छ ल, त्यहाँ हामी एकैछिनमा जान्छौँ। यता आउनु त सर, यहाँ सानैमा केरा फलिराखेको देखेका छौँ हामीले।
हजुर हजुर,
कस्तो खालको केरा हो यो?
यो चाहिँ सानैमा फल्ने भेराइटी केरा हो। यो चाहिँ G9 भन्ने भेराइटी।
कौसीमा नै G9 केरा फल्यो।
हजुर, G9 भन्ने भेराइटी केरा हो यो।
ल हेर्न सक्छौँ हामी दर्शकवृन्द, तलपट्टि एउटा सानो ड्रम छ, ड्रम काटेर त्यहीँ रोपेर दुई गाडी छ यहाँ।
यो 1 वर्ष जति भइसक्यो रोपेको। हजुर हजुर, दुई गाडी छ। अब यसमा फलिसकेपछि अब यसमा फ्रुट आउनेछ अब। हजुर, यो चाहिँ मेरो एप्पल प्लान्ट। यसमा चाहिँ बल्ल यो रोपेको बल्ल 15 दिन जति भयो। अर्को वर्ष यो मलाई आश छ कि यो 100% फल्छ यो। हजुर, अनि यो बेल भयो। यो बेल चाहिँ तपाईँको अब मेरो पूजा पसलले गर्दा, यो बेलले गर्दा धेरै फाइदा हुन्छ। यसो पातहरू बेच्न मिल्यो। अनि यहाँ हजुर हजुर, पसलको लागि नि चाहिन्छ।
ए, पसलको लागि चाहिने बेलको पात यहीँ उत्पादन हुन्छ।
अब बेच्ने भन्दा पनि अब दिदीहरू, मेरो दिदी बहिनीहरू आउँदाखेरि आमाहरू आउँदाखेरि पातहरू दिन पनि मिल्यो, किनकि सबै ठाउँमा पाउँदैन। पहिला जस्तो अब रुखहरू बोट बिरुवाहरू ठाउँ ठाउँमा छैन, घरहरू सबै बनेका छन्, तर बेच्न पनि मिल्यो कस्टमरले।
जे होस् बेच्न पनि मिल्यो, आफूलाई पनि भयो।
तर कसैले चाहिँ म किनेर पनि लान्छु भन्दा पनि दिन मिल्यो, तर मेरोमा पूजा सामान लिनुहुन्छ सबैले, कस्टमर लिनुहुन्छ, मैले त्यत्तिकै पनि यो पातहरू दिन्छु। हजुर, यो शिवजीको यो पात नभइकन चाहिँ पूजा हुन अलिक गाह्रो नै हुन्छ।
यतापट्टि यतापट्टि के के छ?
यतापट्टि छ सर यस्तो फुल, यो चाहिँ सुन्तला भयो, यो पनि धेरै रोपेको भएको छैन, यो 10-15 दिन भयो। यो चाहिँ नस्पति भयो, यो धुप्पी भयो, यो आँप, यो आँपमा चाहिँ लगभग अहिलेको पालि मेरो लगभग तपाईँ 14-15वटा फ्रुट आएको थियो, यति ठुलो ठुलो फ्रुट आएको थियो। अनि फ्रुट आएर अनि मैले चाहिँ यो 2-3टा चाहिँ पाक्न दिएँ, अरू चाहिँ सबै चटनी बनाएर खाइयो। हजुर, अनि यता फुलहरू छ, यता फुलहरू हो, यिनीहरू फुलहरू हो, यिनीहरू फुलहरू हो। यता तरकारीहरू पनि छ, यता ड्रागन फ्रुटहरू पनि छ, फुलहरू टन्नै छन्। हजुर
मासतिर काँचको जस्ता युज गर्नुभएको रहेछ यहाँ यतापट्टि।
हजुर, त्यो चाहिँ तपाईँको जाडोको टाइममा यो चाहिँ सन मेनली असिनाले बचाउँछ। यो सबै एकदम सस्तो छ सर। यसमा चाहिँ अब हेर्दाखेरि यो यस्तो गर्नुभएको छ, यसमा महँगो पैसा धेरै लाग्यो होला भन्ने नसोचेको राम्रो, किनकि यो सबै कबाडमा जानुभयो भने 200-300मा यो टिन पाइन्छ, पुरानो टिनहरू। अनि म अब अरूहरूले जान्नुहुन्न, तर चाहिँ मैले चाहिँ यो सबै आफैले वेल्डिङ गरेको। हजुर, टाइम मिलाएर शनिबारको दिन, बन्दको दिन टाइम मिलाएर आएर वेल्डिङ गर्ने।
त्यहाँ मुनि चाहिँ के के छ? ड्रागन फ्रुट देखिरहेका छौँ अरू।
ड्रागन फ्रुट यहाँ चाहिँ ड्रागन फ्रुट विशेष ड्रागन फ्रुट नै छ, हेर्न सक्नुहुन्छ यहाँ ड्रागन फ्रुटहरू नै छ। ल हेर्नुहोस्, एउटै हाँगामा 3टा 4वटा ड्रागन फ्रुट लगाएको छ। यो लगभग एउटा ड्रागन फ्रुट तपाईँको 550 ग्रामदेखि 600 ग्रामसम्मको छ। हजुर, सानो सानो ठुलो, हजुर हजुर, फलिरहेछ, पाकिरहेछन् यिनीहरू।
फलिराखेको छ ल।
अनि यहाँ कोपिलाहरू हेर्नुहोस्, कोपिलाहरू पनि आइसकेका छन्। यिनीहरू पनि लगभग 10 दिनभित्र फक्रिनेछ फुलहरू। अनि यहाँ चाहिँ कोपिला आइरहेछ। ल हेर्नु, यो वर्ष चाहिँ मेरो यो दोस्रो वर्ष हो, यो वर्ष चाहिँ मेरो राम्रो कोपिला र फ्रुटिङ आएको छ।
तपाईँले सबै यो ड्रम क्यारेटहरू युज गर्नुभएको छ, ग्रो ब्यागहरू युज गर्नुभएको देखिँदैन होइन?
हजुर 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 हजुर, ग्रो ब्याग युज किन गरेन भने ग्रो ब्याग तपाईँको आउने वर्ष 2 वर्षमा चाहिँ च्यात्तिन्छ।
धेरैले
तपाईँ फल्न चाहिँ फल्छ, तर त्यो ड्यामेज हुन्छ।
ग्रो ब्यागमा पनि फल्छ फल्न चाहिँ
अनि यस्तो स्ट्यान्डमा चाहिँ राख्दाखेरि राम्ररी अडिन्न। अनि यो ठुलो ठुलो बोटहरू भन्नाले यो अब मलाई चाहिँ यो धेरै वर्षसम्म फलाउनु छ, त्यही भएर ग्रो ब्यागमा चाहिँ हुँदैन कि। ग्रो ब्यागमा ड्रागन फ्रुटहरू पनि हुँदैन।
यो ड्रागन फ्रुटहरू चाहिँ, अरू प्लान्टहरू त हुन्छ होइन?
ड्रागन फ्रुट ग्रो ब्याग तपाईँको वर्ष 2 वर्षपछि जस्तो पनि ड्यामेज हुन्छ, च्यात्तिन्छ, ड्यामेज हुन्छ। त्यही भएर चाहिँ यस्तो माछाको क्रेटमा, माछाको डब्बामा, अनि यो सबै यो माछाको डब्बा भनेको अब हामी माछा मासु खाइन्छ, अब त्यहाँ जाँदाखेरि दाइ दिनु दिदी दिनु भनेपछि उहाँहरूले फ्रीमै दिनुहुन्छ, त्यसैलाई पैसा तिर्नु पर्दैन। अनि यो ड्रम चाहिँ सबै मैले कबाडबाटै किनेर लिएर आएको। हजुर, दुई
ल यतापट्टि हामी देख्न सक्छौँ जार काटेर उहाँले
हजुर, यो चाहिँ अब पानीको जार, यो पनि तपाईँले चाहिँ 20 रुपियाँ 25 रुपियाँमा पाउन सक्नुहुन्छ, महँगो हुँदैन। यो चाहिँ सस्तो सस्तो पुरानो पुरानो सामानदेखि नै बनाएको हो, त्यति चाहिँ साह्रै खर्च चाहिँ लाग्दैन। लाग्ने भनेको अब बोट बिरुवामा हो। ड्रागन फ्रुट त तपाईँले एउटा हाँगा किन्नुभयो भने, अब यस्तो 10 इन्चको एउटा हाँगा किन्नुभयो भने, यो रोप्नुभयो भने ल ल वर्ष दिनमा तपाईँले त्यस्तो 10 इन्चको त 20-30वटै हाँगा निकाल्न सक्नुहुन्छ कि, अरूलाई दिन पनि सक्नुहुन्छ। यो मेरो सुन्तलाको बोट, यो चाहिँ मेरो हजुर फलिरहेछ।
फली पनि रहेछ अलिअलि।
योभन्दा पहिला वर्ष नै फलेको थियो, तर यति साह्रै फलेको थिएन। अहिले चाहिँ ल ल 50वटा जति दाना लगाएको छ। हजुर, यो सुन्तला हो, ल हेर्नुहोस्, यो सुन्तला हो हाम्रो।
ल यताबाट कुरा गर्दै जाउँ सर, तपाईँले 47 थरीको ड्रागन फ्रुट रोप्नु भएको छ कौसीमा होइन?
हजुर हजुर हजुर,
यति धेरै भेराइटिजहरू चाहिँ कसरी सङ्कलन गर्नुभयो त?
यो चाहिँ सर मैले चाहिँ अब युट्युबमै हेरेर हो, अब आफ्नो साथीहरूले पनि भनेर मैले चाहिँ यो धेरै जस्तो भेराइटी त इन्डिया लुधियानाबाट लिएर आएको हो। अनि 4-5वटा भेराइटी चाहिँ फिलिपिन्सबाट मेरो साथीहरू घुम्न गएको बेलामा साथीहरूलाई भनेर अनि तिनीहरूले धेरै ल्याउनु, मैले त धेरै पनि भनेको थिएँ तिनीहरूले लिएर आऊ धेरै भेराइटी भनेर, तर तिनीहरूले ल्याउन नमिलेर धेरै भेराइटीहरू ल्याएनन्। यही 4-5वटा भेराइटी लिएर अहिले चाहिँ मसँग चाहिँ 47वटा भेराइटी छ। तर मेरो लक्ष्य चाहिँ 100वटा भेराइटी बनाउने छ।
सकिन्छ?
सकिन्छ सकिन्छ, तपाईँको 150 भन्दा 170-80वटा भेराइटी हुन्छ, तर सबै राम्ररी फल्ने हुँदैन। यो सबै मेरो सबै मैले आफैले स्ट्यान्ड बनाएको, यो सबैमा यस्तो ड्रम, यो हेर्दा तपाईँले यति देख्नुभएको छ, तर यो छतमा गरौँ हुँदैन। हेर्नुहोस्, एकदम हल्का, यो सबै एकदम हल्का, एकदम कोकोपिट अनि गडेला मल मात्र, एकदम हल्का छ नि यो।
कोकोपिट युज गर्नुभएको छ।
यो ड्रमहरू ठुलो छ, हेर्दा ठुलो भए पनि एकदम हल्का पुरै। ल हेर्नु, हातमा पनि टाँसिन्न माटो, माटो अलिकति नै भएको छैन।
माटो अलिकति पनि प्रयोग भएको छैन।
अब माटो तपाईँले चाहिँ अलिअलि, अब यो ड्रागन फ्रुटलाई त अब माटो त चाहिँदै चाहिन्न, कोकोपिट, बालुवा, अलिअलि बालुवा, धानको भुस अनि गडेला मल, हड्डीको धुलो यिनीहरू भयो हुन्छ, माटो चाहिँ चाहिँदैन। मैले चाहिँ छतमा चाहिँ धेरै जस्तो माटो चाहिँ युज गर्दैन। हजुर, यो चाहिँ भेराइटीको नेम हो।
जस्तो यहाँनिर हामी केही लेखिएको देखिरहेका छौँ।
यो चाहिँ अब मैले मेन अब बिक्री पनि गर्छु भेराइटीहरू। अब मेरो बिक्री गर्ने समय भइसकेको छ, मैले ल यो भेराइटीहरू रोपेको 9 महिना 10 महिना जति भइसकेको छ, कतिमा त फ्लावरिङ पनि आइसकेको छ।
अनि कस्टमरले चाहिँ अब दिदी दाईहरू आयो भने अब कुन भेराइटी हो भनेर अब चिन्नको लागि नामहरू लेखिदिएको। यसमा यो चाहिँ इस्मिराल्डो भन्ने भेराइटी, एस्मेराल्डोआ भन्ने।
जस्तो यो के भेराइटी हो त?
यो अब भन्न पनि अप्ठ्यारो, यो अलिकति नाम पनि भन्न अप्ठ्यारो छ, तर एकदम स्विटनेस हुन्छ यो भेराइटी हो।
A.5 लेख्नु भएको छ, A.5 लेख्नु भएको छ। अनि यो A.5 लेखेको चाहिँ के?
यो असुन्ता 5, असुन्ता 5 तपाईँको छुट्टै कलर हुन्छ कि, यिनीहरू तपाईँले गुगलमा सर्च गरेर नि हेर्न सक्नुहुन्छ।
ए अँ अँ अँ
अनि यो चाहिँ रेड जाइना, अनि यो चाहिँ अमेरिकन ब्युटी, एबी भनेको अमेरिकन ब्युटी। अब लामो लेख्यो भने यो डब्बामा अट्दैन भनेर मैले कोड टाइपले लेखेको।
हो हो अँ अँ
यो चाहिँ चमिरा, चमिरा भनेको ल हेर्नुहोस् हाँगा नै पिङ्क पिङ्क हुन्छ।
अँ
अब तपाईँले चाहिँ नजिकबाट देखाइदिनु, हाँगा पनि यो हाँगामै पिङ्क पिङ्क कलर टाइपको हुन्छ।
अँ अँ
अनि यो चाहिँ कनी घी, सिजी भनेको कनी घी भन्ने भेराइटी यहाँ लेखेकै हुन्छ, ग्राफ्टिङ आफूले गरेको सबैमा लेखेकै हुन्छ।
अँ
यो चाहिँ ऱ्याम्बो 2, मसँग ऱ्याम्बो भन्ने पनि छ, यो ऱ्याम्बो 2 हो। यो चाहिँ हाना। अनि तपाईँको यो पर्पल हेज, पी हेज भनेको पर्पल हेज हो। यहाँ चाहिँ लामो हुन्छ भनेर मैले नलेखेको, यो चाहिँ हजुर सर्टकट लेख्यो भने अब आफूले बुझ्यो भने कस्टमरलाई पनि अनि आउने दिदी दाईहरूलाई पनि बुझाउन सकिन्छ।
सर्टकट। तपाईँको उद्देश्य भनेको ड्रागन फ्रुटको बिरुवा बेच्ने हो, सोख त हुँदै हो होइन, व्यापार पनि गरौँ भन्ने हो।
हजुर हजुर, मैले भेराइटीहरू बेच्ने, हजुर हजुर, सोख पनि हो। अनि मेरोमा मात्रै किन हो, सबैसँग हो, सबैले पनि राम्रो भेराइटीहरू चाख्न पाऊँ खान पाऊँ भन्ने उद्देश्य हो मेरो। अनि यो चाहिँ असुन्ता 1, यो मैले नामहरू भनेको तपाईँले सबै नामहरू गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, सबै गुगलहरूमा हुन्छ।
ओके, यतापट्टिलाई
अनि यो चाहिँ मेरो ब्ल्याक ड्रागन, कालो, यो हजुर कालो ड्रागनै कालो हुन्छ भन्नाले हाँगा नै फरक हुन्छ, 4 कुने हुन्छ, 5 कुने हुन्छ।
ब्ल्याक ड्रागन कालो, यसको त हाँगा नै फरक हुँदो रहेछ।
अनि यो हाँगा जति पुरानो हुँदै जान्छ कालो हुँदै जान्छ क्या, पुरै हाँगा कालो हुन्छ। यो वर्ष नभए नि अर्को वर्ष जसरी पनि यसमा फुल आउनेछ। ब्ल्याक ड्रागन भन्ने हो। अनि यो भियतनामी किङ, यो भियतनामी किङ भनेको तपाईँको 1 किलोको हुन्छ लगभग लगभग, एउटा ड्रागन फ्रुट 1 किलोको, यो भियतनामी किङ हो। यो ल्याबेरियन रेड, यो पनि 800-900 ग्रामको हुन्छ अनि अलिकति लामो टाइपको हुन्छ क्या। अरू गोलो गोलो हुन्छ, कुनै च्याप्टो हुन्छ, ड्रागन फ्रुटहरू च्याप्टो च्याप्टो टाइप पनि हुन्छ, तर यो लामो हुन्छ। अनि यो डेजर्ट किङ, अनि यो डेजर्ट किङ भनेको अब सुक्खा ठाउँमा हुने नाम हो, तर यो ड्रागन फ्रुटको भेराइटीको नेम हो यो।
डेजर्ट किङ भने के एकदमै सुक्खा ठाउँमा हुने हो कि क्या?
डेजर्ट किङ भनेको त तपाईँको अब डेजर्टमा सुक्खा ठाउँमै हुने।
हो हो।
यो इन्डोनेसियन रेड, यो पनि भेराइटीकै नेम हो। अनि यो इजरायली येल्लो, इजरायली येल्लो भनेको तपाईँहरूले जसले ड्रागन फ्रुट कसै खेतीमा गर्नुहुन्छ उहाँले सबैले सुनेको भेराइटी हो यो। यो बाहिर पहेँलो भित्र सेतो, यो बाहिर पहेँलो भित्र सेतो हुन्छ। अनि यो हजुर यो चाहिँ रोयल रेड हो, रातो रगत रातो हुन्छ यो।
आरआर।
यो जस्तो हाम्रो चाहिँ अब रेड भेराइटीमा पिङ्क कलरको हुन्छ, यो चाहिँ रातो हुन्छ, भित्र रगत जस्तो हुन्छ। अनि यो थिक किङ, यो ड्रागन फ्रुट एकदम सानो सानो, तपाईँको यो के कति हुन्छ भने अन्डा जत्रो, कुखुराको अन्डा हुन्छ नि त्यत्रो हुन्छ, तर स्विटनेस भनेको एकदम धेरै। हजुर यो स्विट पर्पल कलरको हुन्छ यो। यो हजुर थिक किङ भनेको। यो डार्क स्टार, यो डार्क स्टार हो। यो चाहिँ ड्रागन फ्रुटभित्र नै आधी सेतो आधी पिङ्क कलरको हुन्छ कि। हजुर यो आधी सेतो आधी पिङ्क कलरको। अनि यो डेलाइट पिङ्क, यो डेलाइट पिङ्क भनेको तपाईँको फुलै पिङ्क कलरको हुन्छ कि, फुल जब फक्रिन्छ नि त्यति बेला पिङ्क कलरको हुन्छ। यो लेमन ओरेन्ज, लेमन ओरेन्ज भनेको ड्रागन फ्रुट ओरेन्ज कलरको, यति ठुलो हुन्छ ल 400 ग्राम 500 ग्राम, तर ओरेन्ज कलर, सुन्तला कलर, जब सुन्तला पाक्छ नि सुन्तला। यो चाहिँ क्विन, हजुर भित्र पनि सेतो बाहिर पनि सेतो, अनि ड्रागन फ्रुटमा नि काँडा काँडा हुन्छ कि, पुरै काँडा काँडा हुन्छ।
क्विन।
क्विन भन्ने भेराइटी हो, नेटमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ कोलम्बियन येल्लो, यो चाहिँ पहेँलो भेराइटी, यति धेरै ठुलो हुँदैन, यो सानै हुन्छ ल तपाईँको 200 ग्राम 250 ग्रामको हुन्छ। तर स्विटनेसमा चाहिँ यिनीहरू एकदम राम्रो, फरक फरक फ्लेभरहरू हुने यिनीहरूको स्विटनेसहरू एकदम राम्रो हुन्छ। अनि पहेँलो हुन्छ, बाहिर पहेँलो भित्र चाहिँ सेतो। अनि यो एएक्स भेराइटी, यो चाहिँ एएक्स भेराइटी हो। यसको चाहिँ फ्लावर सब ड्रागन फ्रुटभरिमा यिनीहरूमा सबभन्दा राम्रो फ्लावर हुन्छ यसको। हजुर यो एकदम लामो भएर फ्लावर राम्रो भएर माथि मात्रै फक्रिने हो। अनि बाहिर हरियो, यो पाके पनि यो रातो हुँदैन, रातो हुन्न पहेँलो हुँदैन, यो बाहिर हरियो रहन्छ अनि भित्र चाहिँ सेतो। अनि एएक्स अर्को भेराइटी पिङ्क कलरको पनि हुन्छ। यो चाहिँ ग्रिन, यो पनि बाहिर पाक्यो भने यो पनि बाहिर हरियो अनि भित्र चाहिँ रातो। यो बाहिर हरियो भित्र सेतो, यो बाहिर हरियो भित्र रातो। अनि यो चाहिँ ट्रिसिया, यो ट्रिसिया चाहिँ सानो सानो गोलो बल जस्तो हुन्छ यो। तर ड्रागन फ्रुट प्रकार प्रकारको सेपका हुन्छ नि, यो चाहिँ गोलो हुन्छ। यो चाहिँ भेरिगेटेड येल्लो, यो तपाईँ सबै साथीहरूले हेर्दाखेरि यो त कुहिसकेको छ, फङ्गस लगाइसकेको छ भन्नुहुन्छ, तर यो फङ्गस लगाएको होइन, यसो हाँगै पहेँलो हुन्छ, यसो पुरै हाँगै पहेँलो, पुरै हाँगा पहेँलो। अनि यसो ड्रागन फ्रुट पनि पहेँलो अनि भित्र सेतो। हजुर सेतोमा हल्का हल्का रातो रातो रेड रेड टाइपको मिक्स हुन्छ, यो चाहिँ भेरिगेटेड येल्लो। अनि यो बेबी सेराडो, बेबी सेराडो पनि सानो सानो प्लान्ट फ्रुट हुने हो। यसको फुल धेरै राम्रो हुन्छ, हाँगा हेर्नु हाँगा धेरै फरक हुन्छ यसको अरू ड्रागन फ्रुट।
हाँगा पनि सानो सानै हुँदो रहेछ होइन?
हजुर हाँगा एकदम सानो अनि एकदम भन्नाले कडा हुन्छ यसको, अरू चाहिँ यसरी थिच्दा नरम हुन्छ अनि यसमा चाहिँ काँडा पनि बढी हुन्छ र यसको हाँगा पनि हेर्दा फरक हुन्छ क्या। अर्को वर्ष जसरी पनि फुल आउनेछ यसमा। अनि ब्रुनी, यो चाहिँ ब्रुनी, यो चाहिँ एकदम ठुलो ठुलो प्लान्ट हुने, यसको फ्लावरिङ यिनीहरूको सबैको फरक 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 जति भेराइटी देखाउँदैछु फरक फरक सबै हुने हो। यो तपाईँको फरक फरक फ्लावरिङ फरक हुन्छ, फ्रुट फरक हुन्छ, टेस्ट फरक हुन्छ, साइज फरक हुन्छ, सेप फरक हुन्छ, त्यस्तो हुने हो। यो चाहिँ क्रिस्टल ग्रिन, यो क्रिस्टल ग्रिन यो पनि तपाईँको सेप फरक, बाहिर हरियो भित्र सेतो, तर सेप फरक हुन्छ क्या। यतिमा यो टिप्नु भयो भने मैले त्यहाँ तपाईँलाई एएक्स ग्रिन भेराइटीहरू देखाएँ नि, त्योभन्दा यो तिनटै राखेँ भने तिनटै फरक फरक डिजाइन हुन्छ। बाहिर हरियो, यो पाक्यो भने यो चाहिँ रातो हुँदैन, यो हरियोमा भित्र चाहिँ पाकिसकेको हुन्छ, गुलियोपन आइसकेको हुन्छ, तर साइज पनि यसमा ठुलो हुन्छ र यो बाहिर हरियो भित्र चाहिँ सेतो हुने। यो चाहिँ एसेट, यो चाहिँ एसेट भनेको सुगर ड्रागन, सुगर ड्रागन भनेको एकदम गुलियो हुने, नामै सुगर ड्रागन हो, तर यसको चाहिँ कोड भनेको एसेट भनिन्छ यसलाई। यसको हाँगा पनि एकदम मोटो मोटो स्टम्प, 3 कुने हुन्छ, यसको हाँगा 4 कुने हुँदैन, ल हेर्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। अनि काँडा पनि एउटा एउटा मात्र, यसको अरू ड्रागन फ्रुटहरूको 3टा 4वटा काँडा हुन्छ, यसको एउटा एउटा मात्रै काँडा हुन्छ। अनि हाँगा पनि एकदम म्याच्योर, एकदम राम्रो राम्रो हुन्छ हेर्दा। अनि मैले अघि तपाईँलाई भनिहालेँ, उता ऱ्याम्बो 2 छ, यता ऱ्याम्बो 1, यता ऱ्याम्बो 1 ड्रागन फ्रुट हो यो। यो चाहिँ स्टारबर्स्ट ड्रागन फ्रुट हो, यो नि राम्रो हुन्छ। अनि यो चाहिँ ड्रागन फ्रुटको राजा भनिन्छ यसलाई, एकोडियम पोलोरा, यो पोलोरा गोल्ड पनि भनिन्छ सजिलो तरिकाले, तर एकोडियम पोलोरा हो यो। यसो हेर्नुहोस् हाँगै फरक हुन्छ ल, यो 3 कुने हो, हाँगा पनि एकदम सुके सुके जस्तो हुन्छ क्या, यसो हाँगा एकदम पातलो पातलो सुके जस्तो हुन्छ। यसमा चाहिँ मैले ग्राफ्टिङ गरेको यसमा फ्लावरिङ आइसकेको छ, यो चाहिँ राम्रो छ। अनि यो चाहिँ ब्युटी बेरी, ब्युटी बेरी भनेको लिची फ्लेभर आउँछ यो, यो चाहिँ लिची फ्लेभरहरू आउँछ यो ब्युटी बेरी भन्ने। तपाईँले चाहिँ यिनीहरू मैले भनेको चाहिँ अब फले छैन, फलेको मैले सबै देखाउँथेँ, तर चाहिँ अब अर्को वर्ष जसरी पनि यसमा कुनै कुनै तिन चारवटा मात्र फ्लावर आइसकेको छ, तर चाहिँ अहिले फले छैन, त्यही भएर तपाईँ नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ।
अर्को वर्ष सबै फल्या हुन्छ।
सबै फल्छ सर, सबै फल्छ, यो वर्ष पनि आउन सक्छ यो सबै 47 भेराइटी पुरै अहिले पनि आउन सक्छ।
47 भेराइटी, 47 भेराइटी नै फल्छ।
अब बल्ल तपाईँको यो असाढ महिना लाग्यो अब त।
अर्को वर्ष हामी देखाउन सक्छौँ होइन त?
हजुर हजुर मजाले सर, मजाले देखाउन सक्नुहुन्छ, म फेरि बोलाउने छु हजुरलाई। यो चाहिँ जम्बो भेराइटी, जम्बो भनेको ठुलो, तपाईँको ठुलो ठुलो हुन्छ, लगभग 800-700 ग्रामको ठुलो हुन्छ। यो चाहिँ अस्ट्रेलियन येल्लो, अस्ट्रेलियन येल्लो भन्ने भेराइटी हो। यो चाहिँ ह्यान्ड पोलिनेसन, हातले पोलिनेसन गर्नुपर्छ, यो सेल्फ पोलिनेसन। अब माउरी मैले पालेको छु, माउरीले त अब आफैले पोलिनेसन गर्छ, किनकि सबैमा फुल आइसी एक अर्कोमा बसेर अर्को अर्कोमा बस्छ, त्यसरी पोलिनेसन हुन्छ। तर यो चाहिँ यो अब तपाईँको अरू भेराइटीहरू छैन, यो मात्र रोप्नु भएको छ भने तपाईँले हातले पोलिनेसन गर्नुपर्छ। रेड भेराइटीको यसमा पोलिनेसन गर्ने।
यतापट्टि हेरौँ सरहरू।
अब यतापट्टि मेरो चाहिँ आउनुहोस् यता, अलिकति फुलहरू ठुलो ठुलो भएछन्। यो मेरो स्याउ, यसमा चाहिँ 2-3वटा दाना आएको थियो, अनि यो फर्स्ट टाइम दाना आएको थियो, यो चाहिँ रोपेको 2 वर्ष भइसकेको छ, हेर्नु एकदम ठुलो भएछ।
स्याउ,
तर कौसीमा चाहिँ यो चाहिँ प्रुनिङ गरेको राम्रो।
कौसीमै स्याउ फल्यो,
हजुर हजुर, यो 2-3 दाना आएको थियो यसमा, अनि मैले टिपिसकेको छु। यो चाहिँ जामुन, ल हेर्नुहोस् यो, हजुर यो चाहिँ मेरो जामुन हो।
जामुन फली पनि रहेछ ल।
हजुर हजुर, यो मेरो जामुन हो, यो जामुन भयो।
जामुन अलिकति देखाइदिउँ ल।
हजुर यो चाहिँ जामुन भयो।
जामुन कस्तो मजाले सुरु भएको छ।
हजुर यो चाहिँ अब ल ल तपाईँको 15-20 दिनमा पाक्छ यो। हजुर यो चाहिँ मेरो मौसमी, ल हेर्नुहोस् मौसमीमा दाना राम्रो आएको छ, धेरै आएको छ। योभन्दा पहिला पनि योभन्दा बढी फलेको थियो।
मौसम,
हजुर यो मौसम हो, यसको जुस निकालेर खान सकिन्छ, एकदम जुस एकदम मिठो हुन्छ यो। हजुर ल हेर्नु यता छ मौसमहरू, ल हेर्नु यता छ। अनि यो चाहिँ फ्लावर हो सर, यो फुलहरू हो।
यो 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 तलको के हो यो? ए
मैले एउटैमा चाहिँ अब तल ठाउँ किन खाली छोड्ने भनेर फुलहरू अब तपाईँलाई हेर्नलाई पनि भयो, पोलिनेसन माउरीहरूलाई पनि धेरै राम्रो। यो मेरो करीपत्ता, यो चाहिँ तपाईँको धतुर, यो मेरो पूजा पसलमा चाहिँ शिव साउनमा बेच्नलाई हुन्छ भनेर यो चाहिँ धतुर हो मेरो।
यो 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 के हो यो? धतुर।
अब यसमा जामुन छ अनि सानो धतुर पनि रोपेको छु मैले।
ओके, यतापट्टि हेरौँ।
यो मेरो करीपत्ता, ल हेर्नुहोस् यो मेरो 1.5 वर्षको भइसकेको छ यो करीपत्ता।
के गर्ने यो चाहिँ?
यो चाहिँ खानालाई एकदम राम्रो हुन्छ। यो तपाईँ तेजपत्ता सुन्नुभएको छ त्यस्तै हो, तर तेजपत्ता भन्दा नि राम्रो स्वाद हुने, तरकारीहरूमा हाल्ने, मासुहरूमा हाल्ने, अनि यत्तिकै पनि खान मिल्छ। खानाले चाहिँ तपाईँले पात यत्तिकै पनि चबाउन मिल्छ, अनि मुखबाट बास्ना आउँछ यो, बुझ्नुभयो, एकदम राम्रो हुन्छ। यो करीपत्ता हो, राम्रो भएछ मेरो, 2 वर्ष भइसक्यो। यता देखाउँ, यो मेरो तेजपत्ता हेर्नुहोस्, यो मेरो तेजपत्ता हो।
कौसीमै तेजपत्ता ल।
हजुर कौसीमै तेजपत्ता छ, यो नि 2 वर्ष जति भइसक्यो हेर्नुहोस्, यो 2 वर्ष जति भइसक्यो मेरो।
राम्रै ग्रोथ भएको छ।
हजुर हजुर ग्रोथ राम्रो छ सर यसो। यो चाहिँ मैले अलिकति ड्रम पनि अलिकति ठुलो ठुलो रोपेको छु, मल पनि मलजल राम्रो गर्छु मैले, झोल मलहरू धेरै युज गर्छु।
ओके।
अनि यता करीपत्ता छ सानो, यो चाहिँ ठुलो करीपत्ता भयो, त्यता सानो करीपत्ता हो।
तलतिर सेती खोच होइन,
हजुर हजुर तल चाहिँ सेती हो, तल चाहिँ खोला छ।
सेती नदी बगिरहेछ।
हजुर हजुर त्यो र यता चाहिँ सानै सानो ड्रममा, अनि यता अलिकति ठुलो ड्रम, यता चाहिँ सानो सानो ड्रममा र कोकोपिटमा मात्र रोपेको छु मैले। अनि यता फुलहरू छ, यता फुलहरू, उता कागती छ, ल हेर्नुहोस् कागती राम्रै आएको छ। कागतीहरू अब टिप्ने टिप्ने कुनै कुनै टिप्ने बेला पनि भएछ, ठुलो ठुलो पनि भएछ, तर 15-10 दिनमा चाहिँ टिप्नेछु म।
हो हो, हजुर।
हजुर यता फुलहरू, यता फुलहरू छन्, यता धेरै जस्तो फुल, उता अमला।
अमला पनि छ ल, फल्छ?
हजुर हजुर, अमला पनि छ। योभन्दा पहिला फुल आएको थियो, अब पहिलो वर्ष फुल आएर अब चाहिँ फल त लागेन।
ल, विभिन्न किसिमका फुलहरू पनि छ।
अब आश छ, हजुर आश चाहिँ छ अर्को वर्ष फल्छ भनेर।
यो के हो?
हजुर, यो चाहिँ फुल नै हो, यो पहेँलो पहेँलो टाइपको फुल हुन्छ, यस्तो छ, यहाँ छ हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो फुल हुन्छ, यो पहेँलो पहेँलो फुलहरू हो।
ओके।
अनि यता चाहिँ यता पनि फुलहरू नै छ। हजुर, यता फुलहरू, यता अनार, अनारमा नि हेर्नु दाना लगाइसकेको छ, यो अनारमा नि दाना फल्छ फल्छ।
फल्छ? राम्रै फल्छ?
योभन्दा पहिला पनि 4-5वटा दाना त आएको थियो।
ठुल्ठुलै फल्छ।
हजुर, ठुलो भन्नाले तपाईँको त्यही 200 ग्राम 250 ग्रामसम्म हुने हो, खाइयो।
खानुभयो? जे होस् खानुभयो।
हजुर हजुर खाइयो। यो चाहिँ केजी अम्बा, यो चाहिँ केजी अम्बा हो। ल हेर्नुहोस् ठुलै ठुलै छ। हजुर, यो चाहिँ बल्ल 10-15 दिनको भयो, यो चाहिँ 3-4 महिनाको हुँदा टिप्ने हो। ल हेर्नुहोस् यो केजी अम्बा, यो चाहिँ कागती, यो चाहिँ सिडलेस कागती हो, भित्र चाहिँ त्यो हुन्न, के भन्छ बिउ हुँदैन यसमा, सिडलेस कागती, यसमा नि राम्रो फल लाग्छ।
गेडा हुँदैन त्यसमा।
हजुर, गेडा हुँदैन यसमा, गेडा हुँदैन। यो चाहिँ यसको प्लान्ट बनाउने भनेको हाँगाबाटै हो कि, एयर लेयरिङ गरेर हाँगाबाटै बनाउने हो।
हजुर,
यो चाहिँ भिन्डी अलिअलि तरकारी पनि रोपेछु म। ल हेर्नुहोस् भिन्डीमा नि फ्लावरिङ भइरह अलिअलि, अब के भन्छ तरकारीहरू पनि छ। यो मेरो यो तुलसीको प्लान्ट, अनि धतुर अघि तपाईँलाई भनेको थिएँ, यो चाहिँ धतुर हो।
हो हो, तुलसीभित्र।
हजुर हजुर, तुलसी पनि छ। तुलसी अब तपाईँलाई खानालाई पनि भयो, अनि फ्रेस हावा पनि आउँछ, त्यसो लागि यो पूजा गर्नलाई पनि भयो, मेन त पूजा गर्नलाई। यो मेरो स्ट्रबेरी, स्ट्रबेरी हो।
स्ट्रबेरी।
अब हिजो टिप्दिएँ मैले, नत्र यसमा टन्न स्ट्रबेरीहरू लाएको थिएँ यसमा। यो मेरो फ्लावरिङ भयो, यो घन्टी फुल भन्ने। हजुर, ठुलो छ रुख चाहिँ ठुलो छ। यो चाहिँ मेरो स्पेसल चेरी।
निकालौँ न हेरौँ।
हजुर, यो चाहिँ मेरो स्पेसल चेरी हो।
किन जालीले यसरी छोपेर राख्नुभयो?
यो जालीले छोप्ने कारण भनेको सर, यो मेरोमा चाहिँ चराचुरुङ्गीहरू अनि यता चाहिँ कहिलेकाहीँ अब बाँदरहरू पनि एकदम बढी आउँछन्, तिनीहरूले खाइदिने भएर हो, अनि त्यही भएर चाहिँ यो जाली लगाइदिएको। अनि चरा चाहिँ हेर्नु न हजुर हजुर भन्ने बित्तिकै हेर्नुहोस् चराहरू देखिहाल्नुहुन्छ, धेरै खाइ ल ल 40-50वटा त चेरीहरू मैले टिपेर खाएँ।
धेरै खाइदिइसक्यो।
यिनीहरूले त हजुर चेरी चाहिँ राम्रो फलेछ, हेर्नुहोस् पाकेको पनि छ, हरियो पनि छ।
अझै फलिरहेछ यहाँ ल।
ल हेर्नुहोस् यहाँ फ्लावरिङ पनि आएको छ, यताबाट हेर्न सक्नुहुन्छ फ्लावरिङ राम्रो आएको छ। यो चाहिँ फ्लावरिङहरू, यसको फ्लावर पनि एकदम राम्रो हुन्छ, हेर्दा एकदम राम्रो। अनि चेरी पनि पाकेको छ, ल हेर्नुहोस् रातो रातो भयो। यहाँ चाहिँ झुप्पा झुप्पामा नै लाग्छ यिनीहरू।
यतापट्टि अलि धेरै रहेछ।
हजुर, यतापट्टि बढी छ।
कतिको टेस्टी छ यो?
यो टेस्टी भन्नाले त्यति गुलियो त हुँदैन। हजुर, गुलियो चाहिँ हुँदैन यो चाहिँ अमिलो अमिलो टाइपको। हजुर, यो चाहिँ गुलियो बनाउने कारण भनेको यसको गुलियो कसरी बनाइन्छ भने, युज कसरी गरिन्छ भने, यस चिनी पानीमा उमालेर खाने हो यो मेन, बुझ्नुभयो? यो केकहरूमा हुन्छ नि त्यस्तै चेरी हो, चिनी पानीमा उमालेपछि तपाईँको यसको टेस्टै फरक हुन्छ कि।
धेरै कम कम ठाउँमा मात्रै फलेको देखेको छु मैले चेरी चाहिँ।
हजुर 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 हजुर, यो मेरो चाहिँ लगभग 1.5 वर्ष भयो, 1.5 वर्षको प्लान्ट भयो।
तपाईँले त सफलतापूर्वक फलाउनु भएको रहेछ।
हजुर, फ्लावरिङ पनि राम्रो आएको छ। हजुर,
ल, एकदमै राम्रोसँग उहाँले कौसीमा नै चेरी फलाउन सफल हुनुभएको छ दर्शकवृन्द। अरू पनि हेरौँ के के छ।
अरू यहाँ पुदिना भयो सर, हेर्नुहोस् यो चाहिँ पुदिना भयो। मैले यो दिदीहरूलाई यहाँको टोल छिमेकीहरूलाई पनि धेरै बाँड्छु मैले। यो चाहिँ पुदिना, अब एउटै माछाको डब्बामा हेर्नुहोस्, माछाको डब्बामा पनि भएको हो यो चाहिँ पुदिना। अनि यता पनि छन्, यता भित्र हेर्न सक्नुहुन्छ।
छिरौँ।
यो चाहिँ मौरी, हनीबी मौरी।
यो चाहिँ के को लागि?
यो चाहिँ यही ड्रागन फ्रुट पोलिनेसन गर्नलाई, यसले गर्दा चाहिँ यो मौरीले गर्दा चाहिँ मलाई चाहिँ पोलिनेसन गर्न त्यति गाह्रो हुँदैन। फ्रुटहरू अनि तरकारीहरू पोलिनेसन एकदम राम्रो गर्छ यसले। हजुर, त्यहाँ चाहिँ यो चाहिँ पिङ्क अम्बा भयो, बेलौती पिङ्क अम्बा। हजुर, कोपिला पनि लगाइसकेको छन्, यहाँ हेर्न सक्नुहुन्छ है, कोपिला पनि लगाइसकेको छन्। यहाँ स्टार फ्रुट, ल हेर्नु।
स्टार फ्रुट
हजुर, स्टार फ्रुट,
कति मजाले फल्यो ल कौसीमा नै।
हजुर स्टार फ्रुट हो यो। ल हेर्नुहोस् दाना, यसमा चाहिँ दाना धेरै लाएको थियो, 10वटा जति दाना लाएको थियो। मैले चाहिँ यहीँ छिमेकी दिदीलाई दिइदिएको, उहाँलाई धेरै मनपर्छ, उहाँ चाहिँ अझै पनि माग्नुभएको छ। अनि यिनीहरू चाहिँ अरू अरू नि फल्छ, पाक्छ, अनि म दिनेछु दिदीलाई। अनि यहाँ नि छ हेर्नुहोस् फ्लावरिङ, अनि सानो सानो झुप्पा झुप्पामा फल्छ यो पनि। एउटै झुप्पामा तपाईँको लगभग 800-700 ग्राम फल दिन्छ। ल हेर्नुहोस् कति राम्ररी झुप्पै आएको छ, ऊ भित्रभित्र पनि छ धेरै नै, माथि माथि भित्रभित्र पनि छ। यो मेरो सबै ड्रागन फ्रुटको भेराइटीहरू भयो। यो चाहिँ मेरो विदेशी आरु, यहाँ स्याउ पनि छ। अहिले चाहिँ यो वर्ष चाहिँ फ्लावरिङ आएको थियो तर फ्रुटमा कन्भर्ट भएन। यो चाहिँ मेरो विदेशी आरु। यो चाहिँ चेरी अम्बा, चेरी अम्बा सानो सानो हुन्छ, हजुरले खानु पनि भयो होला। यो चाहिँ चेरी अम्बा हो। योपालि अहिले चाहिँ यो धेरै भएको छैन रोपेको, 7-8 महिना भएको छ, तर यसमा फ्लावरिङ आएको थियो, फ्रुट चाहिँ भएन। फर्स्टमा चाहिँ आउँदाखेरि तपाईँको धेरै जस्तोको फ्रुट प्लान्टहरूको फ्लावरिङ झर्छ। अनि यो चाहिँ आरु बोखरा, यसमा मैले चाहिँ ल ल 10वटा जति टिपेर त खाइसकेँ, अन्त अब त देखेन मैले, तर 10वटा टिपेर 10वटा 12वटा जति अब टिपेर खाइसकेँ। आरु बोखरा हो यो। अब यता पनि देखाउने छौँ हामी। यो
तपाईँले गजबले यहाँ फुल पनि रोप्नु भएको रहेछ ड्रागन फ्रुट सँगसँगै फुल रोप्नु भएको देखिन्छ, कस्तो मजाले। ल
हजुर हजुर सर, यो चाहिँ आफ्नो युजको लागि नै भयो। अनि सबभन्दा मेन भनेको ड्रागन फ्रुटहरूमा चाहिँ निमाटोड भन्ने रोग आउँछ। तपाईँ गर्दैन गर्दैन, यो गर्दैन।
केही असर गर्दैन ड्रागन फ्रुटलाई?
यो फलिसकेपछि यो तिहारपछि चाहिँ उकालेर फालिदिने हो। फलिसकेपछि यसले चाहिँ फुल दिइसकेपछि उकालेर फालिदिने हो सिधै। अनि यसले चाहिँ के गर्छ भने ड्रागन फ्रुटमा आउने जरामा आउने रोगहरू नियन्त्रण गर्छ। हजुर, फङ्गसहरू जरामा लाग्न दिन्न, निमाटोड लाग्न दिन्न। हजुर, यो फुलले चाहिँ धेरै ड्रागन फ्रुटलाई धेरै सहायता गर्छ। ल हेर्नुहोस्, मैले तपाईँलाई भनिरहेको थिएँ, अहिले फ्लावरिङहरू आइसकेको छ। ल हेर्नुहोस्, हजुर, यो चाहिँ फ्लावर हो। यो चाहिँ अब अगाडिमा हेर्नु छु कुन भेराइटी हो। यो चाहिँ बेबी सेराडो। ल हेर्नुहोस्, बेबी सेराडोको अहिले मैले भनिहालेँ तपाईँलाई, अहिले फ्लावरिङ आइसकेको छ।
हो हो।
हजुर, अहिले फुल आइसकेको छ। तपाईँलाई चाहिँ अब यो महिना डेढ महिना पाक्नेछ। म फोटोहरू पनि देखाउनु छु दर्शकहरूलाई। यो मेरो ब्ल्याक अम्बा, कालो बेलौती।
कालो अम्बा, कालो अम्बा
हजुर, कालो बेलौती, कालो अम्बा।
भित्र नि कालो बाहिर नि कालो हो, पिङ्क भित्र चाहिँ।
हजुर, भित्र नि भित्र पिङ्क हुन्छ सर। हजुर, भित्र पिङ्क कलरको हुन्छ अनि बाहिर कालो हुन्छ। यो चाहिँ मेरो अल स्पाइसी, यो चाहिँ मेरो अल स्पाइसी हो। यो 32 मसाला भनिन्छ। यसमा चाहिँ तपाईँले मासुमा दुई चारवटा पत्ता, तरकारीमा दुई चारवटा पत्ता राख्नुभयो भने अरू मसालाहरू चाहिँदै चाहिँदैन। यो मेरो फ्रुट प्लान्ट हो, अहिले चाहिँ फले छैन। यो नि 2 वर्षको भइसक्यो, अहिले फले छैन। हजुर, यिनीहरू चाहिँ फुलहरू ड्रागन फ्रुटको भेराइटीहरू भयो।
उता सबै ड्रागन फ्रुट हो होइन?
हजुर हजुर हजुर, म अब यता देखाउने छु हजुरलाई, यता आउनु। यो मेरो चिकु फ्रुट प्लान्ट हो, यसमा पनि फ्रुटहरू लगाएको छ। ल हेर्नु।
यो चिकुलाई एकदमै झापा मोरङतिर यसको व्यवसायिक खेती पनि भएको छ।
हजुर हजुर हजुर, यो चाहिँ चिकु हो, यसमा लाछ, अहिले सानै सानो छ, हेर्न सक्नुहुन्छ। ए लागेको छ, अहिले सानै सानो छ। यसमा प्लान्ट पनि सानो छ, यो प्लान्ट धेरै भएको छैन, बल्ल 9-10 महिनाको भयो यो। सुन्तला हेरिहाल्नु भयो मेरो।
सुन्तला अघि नै हेऱ्यौँ, सबै स्ट्यान्डहरू प्रयोग गरेर।
हजुर, मेरो ड्रागन फ्रुटहरू। हजुर, स्ट्यान्ड प्रयोग गर्दाखेरि तपाईँको छतमा असर हुँदैन, यो छतमा असर हुन्न अनि सफा गर्न पनि सजिलो भयो। यो स्ट्यान्डहरू पनि यस्तो यस्तो हेर्नु ल, यो कोकको क्रेट बोक्ने स्ट्यान्ड हो। हजुर, मैले कबाडबाटै गएर 400 रुपियाँमा दुईवटा, अहिले होइन 2 वर्ष पहिला 400 रुपियाँमा दुईवटा किनेर लिएर आएको। अनि ल हेर्नुहोस्।
हुन्छ ल, अब मासतिर पनि जाउँ, उता पनि छ।
हजुर हजुर
निकै लामो कौसी छ यो।
हजुर हजुर,
यहाँ मासतिरपट्टि पनि लटरम्मै ड्रागन फ्रुट फलिरहेको देख्न सकिन्छ।
लटरम्मै छ सर। यो चाहिँ सेतो भेराइटी, यो सबभन्दा धेरै फल्ने ठाउँ हो मेरो ड्रागन फ्रुटमा। यो चाहिँ 2.5 वर्ष भइसकेको छ, सबभन्दा धेरै फल्ने। मैले चाहिँ अस्ति चाहिँ अब हप्ता दिन पहिला 50-60वटा फ्रुटहरू त टिपी पनि सकेछु, बुझ्नुभयो।
ल त्यहीँ जान्छौँ हामी, त्यहीँ जान्छौँ।
अहिले पनि लागेको छ।
यो चाहिँ ड्रागन फ्रुट टिप्नकै लागि।
हजुर, यो ड्रागन फ्रुट टिप्नलाई स्पेसल मैले बनाएको भराङ हो। अब तपाईँले यत्तिकै टाढाबाट टिप्दाखेरि, अब पहिला यस्तोले टिप्थेँ मैले, यो बनाएको पनि थिएँ आफैले। ल हेर्नुहोस्, यसले टिप्थेँ, यसरी गरेर यस्तो तान्यो भने आउँथ्यो, तर हाँगाहरूलाई स्टम्पहरूलाई यसले चाहिँ ड्यामेज गर्यो, अनि त्यही भएर मैले यो बनाएको हो।
ओके, काट्ने पनि रहेछ त्यहाँ होइन?
हजुर हजुर हजुर,
ल यहाँ अलिकति हेरौँ न सर, यो के गर्दै हुनुहुन्छ यहाँ?
यो चाहिँ सर मैले यो भेराइटीहरू आफैले ग्राफ्टिङ गर्छु, ग्राफ्टिङ गरेर बेच्ने हो मैले। यो चाहिँ मैले भेरिगेटेड येल्लो, त्यहाँ हेरिहाल्नु, पहेँलो जुन हाँगा थियो त्यो पहेँलो हाँगाको मैले ग्राफ्टिङहरू गरेको हो।
अलिअलि गर्दै तपाईँले सोखलाई व्यवसायमा परिणत गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, राम्रो भएको छ।
अब
अब मैले चाहिँ यो व्यवसाय गर्छु भनेर गरेको होइन कौसी खेती, तर चाहिँ अब सोखको हिसाबले गरेको, ल व्यवसाय जस्तै भएको छ अहिले।
सोखका हिसाबले गर्नुभएको थियो, तर अब व्यवसाय हुने भयो। तपाईँसँग जति पनि बिरुवाहरू निस्कन्छ अहिले।
हजुर, जति पनि बिरुवाहरू छ यो भेराइटीहरूको, रातो सेतो भेराइटीहरू त म यहाँ दिदीबहिनी आउनेलाई त निःशुल्क फ्रीमै दिन्छु मैले।
अब कुन भेराइटीको कति मूल्य लिनुहुन्छ त ड्रागन फ्रुटको चाहिँ विशेष?
अब भेराइटीहरू हेरी हेरी छ सर, मसँग 500देखि लिएर 2000सम्मको छ। तपाईँको 500को अब लिनुहुन्छ भने त्यो इजरायली येल्लो भयो, पोलोरा गोल्ड भयो, यिनीहरू 500, 400, 600 हेरी हेरी अब कत्रो हाँगा लिनुहुन्छ।
2000को कुन, 500को कुन?
अब ग्राफ्टिङ लिनुहुन्छ भने अब 300, 400 पनि पर्छ। अब यस्तो ग्राफ्टिङ लिनुहुन्छ भने यसमा त धेरै हाँगा युज हुँदैन, बुझ्नुभयो। अनि यो चाहिँ छिटो पनि फल्छ, हाँगा लिने भन्दा यो हाँगा महँगो पनि पऱ्यो, छिटो पनि फल्दैन। यो ग्राफ्टिङ चाहिँ सानो हाँगा सस्तो पनि पऱ्यो र छिटो पनि फल्छ। ग्राफ्टिङ गर्नेको कारण के हो भने फ्रुट ठुलो हुन्छ, टेस्ट फरक हुन्छ, साइज ठुलो हुन्छ ड्रागन फ्रुटहरूको।
यो 47 थरीको ड्रागन फ्रुटको बिरुवा तपाईँले बेच्नुहुन्छ।
हजुर सर, हजुर हजुर, सबै बेच्ने भइसकेको छ मेरो।
अब बिक्रीको लागि खुल्ला गर्दै हुनुहुन्छ यही कार्यक्रम मार्फत होइन त?
हजुर हजुर, खुल्ला। हजुर हजुर सर, हजुर हजुर, ल यता आउनु सर।
यतापट्टि अलिकति तपाईँको यहाँ ड्रमहरू पनि देखिरहेको छौँ हामीले, यो झोलमलको होइन?
हजुर हजुर हजुर, यो चाहिँ मेरो झोलमल सर, यो चाहिँ मलाई काठमाडौँबाट स्पेसल नारायण सरले दिनुभएको हो, OWDC झोलमल। यही हालेर यो ड्रागन फ्रुटहरू यस्तो हुने। यो तपाईँको चाहिँ 1 किलो भेली अनि OWDC अनि 50 लिटर पानी हाल्ने, अनि हप्ता दिन
ओके
जतिमा चाहिँ यो रेडी हुन्छ।
ओके,
अनि 1 लिटर पानीमा 10 लिटर पानी हालेर अनि युज गर्ने। तपाईँको अब बोट यो पनि हो, अनि OWDC नै हो।
यो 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 OWDC नै हो?
हजुर हजुर, ल यो पनि यसरी दिनमा चाहिँ 3-4 चोटि यसरी क्लकवाइजमा चलाइदिनुपर्छ।
ओके ल भयो, त्यसो भए छोडिदिनुहोस्। ओके ठिक छ। अरू अरू के के छ तपाईँसँग यहाँ?
यो मेरो औजारहरू, टुल्सहरू भयो, स्प्रे बोटल्सहरू भयो, यो मलहरू राखेको छु। अब यस्तो डब्बाहरू काट्ने मेसिनहरू राखेको छु मैले, माउरीको घार भयो, अरूहरू पनि। अनि यो डब्बाहरूमा मल भयो। अनि यता चाहिँ अब अलिअलि दबाईहरू, अब जस्तो कमिला लाग्छ तपाईँको, अनि किराहरू लाग्छ, त्यो भयो।
ओके ल ठिक छ, ल यतापट्टि जाउँ ल।
यहाँ अङ्गुर देखिरहेछौँ हामीले।
हजुर, यो सर अङ्गुर हो। योपालि फलेको थियो, 2-3 झुप्पै फलेको थियो, तर चाहिँ अब पाकेपछि अब टिप्नु परिहाल्यो सर। 2-3 झुप्पै फलेको थियो यसमा। अनि यो मेरो किवी प्लान्ट भयो। यो चाहिँ धेरै भएको छैन रोपेको, यो चाहिँ 14 महिना जति भयो, तर मैले चाहिँ सोद्धाखेरि 2-3 वर्ष लाग्छ फल्नलाई भन्नुभयो।
हजुर, अङ्गुर फल्यो पनि?
हजुर, यो मेरो ड्रागन फ्रुटहरू फले फले सर, 2-3 झुप्पै फलेको थियो यो। यता चाहिँ हरियो भेराइटी छ, यो चाहिँ हरियो भेराइटी हो, यो चाहिँ कालो भेराइटी। झुप्पा फलेको थियो तर ठुलो ठुलो झुप्पा फलेको थिएन कि, 10-20 दानाकै झुप्पा थियो। अब फर्स्टचोटि फलेर होला, धेरै पुरानो पनि यो प्लान्ट भएको छैन कि, जति पुरानो प्लान्टहरू हुँदै जान्छ त्यति धेरै फ्रुटिङ दिने हो।
ओके, यो के हो?
बेरिज हो यो, हजुर, यो रेड Berries हो।
बेरिज। कुन berries? Red berries.
उतापट्टि मैले ब्ल्याकबेरी देखाएँ तपाईँलाई, यो चाहिँ रेड बेरिज हो। यो हाँगा जस्तोमा फल्छ। अलि दिनमा यही जालीमाथि मैले यसलाई राखिदिनेछु। ल हेर्नुहोस्, यो हजुर, यो एलोभेरा हो।
Aloe vera.
यो चाहिँ मेरो तुलसीको प्लान्ट। यो तुलसीको प्लान्ट चाहिँ 5 वर्ष भइसक्यो सर राखेको। हजुर, केही पनि हुँदैन। अब जाडोमा चाहिँ अलिकति ओइले जस्तो हुन्छ, फेरि पानी पर्ने सिजनमा फेरि हरियो भरियो हुन्छ यो।
ओके.
हजुर, यो मेरो हरियो भेराइटी अङ्गुर। अनि मेरो यहाँ नस्पति, उता नास्पति पनि मैले चाहिँ देखाउन बिर्सेँ, उता नास्पति दाना पनि लगाएको छ उतापट्टि छतमा।
नास्पति। ओके।
यो मेरो ड्रागन फ्रुटहरू देखाइदिनुहोस्। यो चाहिँ फ्रुट लगाएको, यो चाहिँ अब फ्लावरिङ आएको, कोपिला लगाएको छ। ल हेर्नुहोस्, फ्रुटहरू राम्रो पाकेको छन्।
साह्रै गजबले ड्रागन फ्रुट फलाउनु भएको छ दर्शकवृन्द, उहाँले हेर्न सक्छौँ हामी।
हजुर, ल हेर्नुहोस्, कुनै साथीहरूलाई अब पोखरा भ्याली कुनै साथीहरूलाई चाहिँ अब मलाई चाख्नलाई एउटा दुइटा दिनुभन्दा पनि म दिन सक्छु।
निःशुल्कै दिनुहुन्छ, आउनुहोस् भन्नुहुन्छ निःशुल्क चाख्नलाई होइन?
हजुर, निःशुल्कै। हजुर हजुर, welcome welcome. हजुर, त्यो दुई तिनवटा दिँदैमा चाहिँ राम्रै हुने हो कि, मेरै प्रचार हुने हो, मलाई कस्टमरले जान्ने हो, मान्छेहरूले जान्ने होइन, चिनजान।
कसैलाई चाख्न मन छ भने आउनु होला, निःशुल्क उहाँले दिनुहुन्छ ल।
हजुर, कसैलाई चाख्न मन छ भने तपाईँको चाहिँ मेरो नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। यहाँ यो विशाल बजार अगाडि मेरो नम्बर चाहिँ 9825172990, 9825172990।
नम्बर पनि भनिदिइहाल्नु ल, नम्बर भनिदिइहाल्नु, फेरि भन्नुहोस्। ओके
बेर्नाहरू चाहिएमा, फ्रुटहरू चाहिएमा सम्पर्क गर्नुहोला। ल यतापट्टि यो चाहिँ मेरो के भन्छ यो लाइची, यो चाहिँ मेरो सुपमेलको बोट हो।
ओके, ल यतापट्टि सुकमेल।
अब धेरै फलेको थिएन यसमा, अब यो चाहिँ यो पनि 4-5 वर्षको हुनुपर्ने रहेछ, अनि मैले ठुलै डब्बामा रोपेछु। यो चाहिँ मेरो येल्लो भेराइटी भयो सर। हजुर, यता पनि आउन सक्नुहुन्छ तपाईँ।
उतापट्टि गजबले ड्रागन फ्रुट फलेको छ।
हजुर, मेरो येल्लो भेराइटीहरूमा नि टन्न फ्लावरिङहरू आएको छ। अलिकति यता अप्ठ्यारो छ, त्यो पनि हजुर म देखाउनेछु।
त्यता नजानु ठिक छ, हामीले दर्शकहरूलाई यता यो बारभन्दा बाहिरपट्टि फलिरहेको
हजुर हजुर, ल हेर्नुहोस्, फ्रुटिङहरू चाहिँ यसमा चाहिँ यतापट्टि चाहिँ 20-30वटै दाना आएको छ। ल हेर्नुहोस्,
हामीले दर्शकहरूलाई देखाइरहेका छौँ। यो पल्लो घरबाट खिचेको हो, एकदमै मजाले लटरम्म ड्रागन फ्रुट फलिरहेको छ।
हजुर, ल हेर्नुहोस्, यता कोपिला सेतो भेराइटी रातो भेराइटीको कोपिला पनि आएको छ।
यहाँबाट देखिँदैन, हामीले अर्को घरबाट खिचेका छौँ।
अब यता माथि पनि हाम्रो माथि पनि कसी छ, माथि पनि जानेछौँ हामी। ल हेर्नु, हजुर, ल राम, ल आउनुहोस्।
ल हामी माथि चाहिँ अब जस्तामाथि टेकेर जान्छौँ यो भर्याङबाट।
यो चाहिँ म माथि चाहिँ मेरो माथिको कसी देखाउनु छु, अलिकति यो अप्ठ्यारो छ, जस्ताबाट टिनबाट चढेर जानुपर्छ। उता चाहिँ ढलाने यो चाहिँ टिन हो, अलिकति डिस्टर्ब पनि हुनेछ। ल हेर्नुहोस्, यता यता मेरो भेराइटीहरू पहेँलो भेराइटीहरू छन्। ल हेर्नुहोस्, यता आउनुहोस् सर। यो चाहिँ मेरो पहेँलो भेराइटी इजरायली गोल्ड, इजिज येल्लो र इजरायली गोल्ड भन्ने हो। यस्तो चाहिँ निस्केको त तपाईँले चाहिँ फालिदिएको राम्रो, बुझ्नुभयो। यो चाहिँ फ्लावरिङ भएको हो, फ्लावरिङ यस्तो पानी पर्ने सिजन हुन्छ, त्यस्तो फालिदिएको राम्रो। ल हेर्नु, पहेँलो भेराइटीमा टन्न फुलहरू आएको छ। यो चाहिँ ह्यान्ड पोलिनेसन, यो पनि हातले पोलिनेसन गर्नुपर्छ। हातले पोलिनेसन गर्नु भएन यस्तो हुन्छ। ल हेर्नु, यो चाहिँ अब तपाईँको यो चाहिँ पोलिनेसन भएन, यसरी यो भाँचेर फालिदिएकै राम्रो। यो चाहिँ पोलिनेसन भएन। ल हेर्नुहोस्, यो चाहिँ यस्तो पहेँलो हुन्छ अनि यो चाहिँ पोलिनेसन भएन, यो चाहिँ फालिदिएकै राम्रो। यो चाहिँ ह्यान्ड पोलिनेसन हो। रातो भेराइटी या सेतो भेराइटीको पोलेनहरू ल्याएर यसलाई पोलिनेसन गर्नुपर्छ। फ्लावरिङ चाहिँ राम्रो आएको छ, बर्डहरू एकदम राम्रो आएको छ। ल हेर्नुहोस्, बर्डहरू पहेँलो भेराइटीमा धेरै राम्रो आएको छ। म आउने दिनमा यिनीहरूको फोटोहरू पनि सेयर गर्नेछु तपाईँलाई। यो मेरो प्रिक्ली पियर्स भयो, यो प्रिक्ली पियर्स हो। अब तपाईँहरूले गाउँघरको ल आउनु सर यता।
हुन्छ, हामी त्यही भित्रै गएर हेर्छौँ। ल यहाँबाट सुरु गरौँ सर, यो के हो?
हजुर, यो चाहिँ मेरो बयर, यो चाहिँ बयर हो।
बयर।
यो चाहिँ ग्रिन ग्रिन हरियो हरियो हुन्छ, यो हरियो बयर हो मेरो। ल हेर्नुहोस्, यसमा चाहिँ फुलहरू लगाइसकेको छ, कोपिला त लगाएको छैन, बल्ल बल्ल फुलहरू आएको छ। यो चाहिँ हरियो मेरो ग्रिन बयर भन्ने हो। अनि यो चाहिँ मेरो तिमुर, हजुर यो चाहिँ तिमुर हो।
टिम्बुर।
योपालि फ्लावरिङ एकदम बढी आएको थियो, अब के कारणले यसमा अब फ्रुट लाग्न सकेन। हजुर, मसला हो यो, एकदम राम्रो हुन्छ तिमुर, अचार चटनी बनाउनलाई एकदम स्पेसल यो चाहिन्छ, एकदम राम्रो छ यो। त्यो पछि यो म्याङ्गो, यो आँप हो, यो बाह्रमासे आँप हो। यो चाहिँ रेड रेड टाइपको रातो भेराइटी हो यो, त्यही भनेर मैले किनेको। अब हेर्नुहोस्, फलेपछि थाहा हुन्छ अब कुन भेराइटी छ भनेर। अनि यता अन्जिर, फिग, इङ्ग्लिसमा फिग भन्छ, अन्जिर हो यो। यसमा अन्जिर पनि लागेको छ। यो मलाई चाहिँ नारायण सरले दिनुभएको, हजुर नारायण अधिकारी सरले काठमाडौँबाट दिनुभएको हो।
नारायण अधिकारी सरले दिनुभएको होला। फली पनि रहेछ त।
फले पनि रहेछ सर। यो मेरो रोपेको 8 महिना 9 महिना जति भयो, फ्रुटिङ लाग्छ। यो एकदम लामो लामो हुन्छ, यो सानोवाला होइन, एकदम ठुलो हुन्छ। एउटै खाएपछि आनन्द आउने फ्रुट हो यो। हजुर यहाँ हेर्नुहोस् एकदम राम्रो हाँगाहरू भएछ, पुरै प्लान्टहरू राम्रो भएछ मेरो। मैले चाहिँ यसमा सबै युज गर्ने भनेको झोलमल र गँडौला मल मात्रै हो, विषादी युज गर्दिनँ मैले। यो चाहिँ मेरो सरिफा कस्टर्ड एप्पल,
ल फलिरहेको रहेछ, कस्तो मजाले फले,
हजुर हजुर कस्टर्ड एप्पल। यसमा चाहिँ दाना चाहिँ राम्रो, यसमा मेल र फिमेल फ्लावरिङ आउँछ हजुर। अनि फिमेलमा चाहिँ धेरै जस्तोमा फ्रुटिङ आउँछ। ल हेर्नुहोस् यो मेरो कस्टर्ड, हजुर सरिफा कस्टर्ड एप्पल हो।
गजबले फलेको छ दर्शकवृन्द, हामी देख्न सक्छौँ सरिफा।
यो एकदम गुलियो हुन्छ यो पाकेपछि। यो चाहिँ हजुर तल पनि छ, यता पनि छ।
अझै तल पनि रहेछ ल।
ल हेर्नुहोस् यता पनि हेर्न सक्नुहुन्छ। यो धेरै ठुलो प्लान्ट भएन, अब अर्को वर्ष चाहिँ धेरै दाना आउँछ यसमा। अहिले चाहिँ 3टा 4वटा दाना आएको छ। यो चाहिँ सुन्तला नै भेराइटी हो, तर चाहिँ नाम चाहिँ राम्ररी थाहा भएन मलाई। यो सानो सानो नै हुन्छ बुझ्नु, यसमा रस एकदम बढी हुन्छ अनि रुख पनि एकदम सुके सुके जस्तो देखिन्छ कि यो। अनि पात पनि एकदम सानो सानो, यो ठुलो ठुलो हजुर पानी ट्याङ्की छ।
ल पानी ट्याङ्की छ माथि होइन?
मैले यसमा चाहिँ पाइपहरू जोडेर व्यवस्था पनि गरेको छु। गर्मीको सिजनमा यता सबैतिर पानी हाल्न मिल्छ। यो मेरो ड्रागन फ्रुटहरू सबै ड्रागन फ्रुटहरू हो। अहिले सरहरूलाई चखाउने पनि छु। ल हेर्नुहोस् कति राम्ररी फलेछन्, एकदम राम्ररी पाकेछन् यो। ल हजुर यता आउनुहोस्। यो चाहिँ मेरो प्रिक्ली पियर्स। यो तपाईँले सबै गुगलमा, नेटमा, युट्युबमा हेर्न सक्नुहुन्छ। यो प्रिक्ली पियर्स यो ड्रागन फ्रुटभन्दा पनि धेरै यसले फाइदा गर्छ। ड्रागन फ्रुटभन्दा नि धेरै राम्रो चिज हो यो।
के काम गर्छ यसले खास?
यसले चाहिँ अब तपाईँको सुगर प्रेसर कन्ट्रोल गर्ने, क्यान्सर कन्ट्रोल गर्ने, अनि मजाले यो पात पनि खान मिल्छ सर यो।
खान मिल्छ?
तर चाहिँ यो चाहिँ 1-2 वर्ष लाग्छ। यो चाहिँ मैले सानो यत्रो सानै लिएर आएको हो, अहिले चाहिँ अब ठुलो भइसकेको छ यो। यसले धेरै धेरै रोग नियन्त्रण गर्छ यसले, एकदम राम्रो छ। ड्रागन फ्रुटभन्दा धेरै यसमा चाहिँ प्रोटिनहरू हुन्छ, धेरै गुण हुन्छ यसमा ड्रागन फ्रुटभन्दा।
यसको फल कस्तो हुन्छ?
फल अब ड्रागन फ्रुट जस्तै हुन्छ, तर काँडा काँडा हुन्छ सर यो धेरै।
फलै हुन्छ हुन चाहिँ होइन?
हजुर हजुर फलै हुन्छ यिनीहरू यस्तो यस्तो यो तपाईँको जति यो देख्नुभएको छ यस्तो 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 काँडाहरूमा सबैमा फ्रुटहरू लाग्ने हो। फुल पनि ड्रागन फ्रुट जस्तै हुन्छ, तर एकदम सानो सानो फ्रुट हुन्छ।
यो पातै पनि खान मिल्छ?
पात पनि खान मिल्छ यो। यो पातको छाला बनाउन मिल्छ, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। यो पातको छाला बनाउन मिल्छ। अनि तपाईँले अब आफ्नो गाई भैँसीलाई बाख्रालाई खुवाउन पनि मिल्छ। यो जस्तो अब यसमा बल्ल कलिलो आएकोमा त काँडा त हुँदैन, यो अलिअलि सफा गरेर खुवाउन मिल्छ, धेरै राम्रो हुन्छ, धेरै प्रोटिन।
ठ्याक्कै हेर्दा सिउँडी जस्तो देखिने होइन?
हजुर हजुर सिउँडी जस्तै हो सर यो। हजुर एकदम राम्रो। यिनीहरूभन्दा यो चाहिँ एकदम स्वाद पनि एकदम राम्रो हुन्छ। बिउ अलि ठुलो ठुलो हुन्छ बिउभन्दा। यसरी तपाईँले यो यस जब ड्रागन फ्रुटको रोप्ने भनेको यो यस्तो एउटा हाँगा लर हो, यसको पनि एउटा पात यो च्याप्टो पात यति काट्नु, काटेर चाहिँ 1-2 दिन सुकाउनु, सुकाएर माटोमा हालिदियो भने भइहाल्छ। यो मेरो पहेँलो भेराइटीहरू हो।
ओके,
ल हेर्नुहोस् पहेँलो भेराइटीमा फ्लावरिङहरू टन्न आएको छ। यसरी यो ड्रागन फ्रुटमा चाहिँ फल लाग्नलाई झुक्नै पर्छ, यो क्यानोपी अम्ब्रेला टाइप बनाउनु पर्छ। ल हेर्नुहोस्।
ओके, ल यता आउनुहोस् सर। ल हामी देख्न सक्छौँ दर्शकवृन्द, उहाँको यो कौसी यसरी उहाँले विशेष गरेर ड्रागन फ्रुटको खेती गर्नुभएको छ भने विभिन्न किसिमका फुल, तरकारी र जडीबुटी पनि हामीले उहाँको कौसीमा हेर्न सक्छौँ। जस्तो अब तपाईँ निकै ठुलो व्यापारी पनि हुनुहुन्छ यो क्षेत्रको होइन, नाम चलेको व्यवसायी हुनुहुन्छ।
हजुर हजुर सर, हजुर सर,
तपाईँले अब सोखका हिसाबले गर्नुभएको यो कौसी खेती, अब यसलाई म व्यवसाय नै बनाउन चाहन्छु, म ड्रागन फ्रुटका बिरुवाहरू चाहिँ विशेष गरेर बेच्न खोजिरहेको छु पनि भन्नुभयो।
हजुर सर,
अब 47 थरीको तपाईँले निकै दुःख गरेर विभिन्न देशबाट चाहिँ कलेक्सन गर्नुभएको छ।
हजुर सर, हजुर देशबाट हजुर कलेक्सन गरेर ल्याएर।
यो त्यति सहज हुन्थ्यो भने जसले पनि ल्याउँथे होइन।
हजुर हजुर सर, हजुर
तपाईँले निकै कष्ट गरेर यो ठाउँमा नेपालमा चाहिँ विभिन्न भेराइटिजहरू भित्राउनु भएको छ।
हजुर
यो नेपाली किसानहरूको लागि पनि सुखद कुरा हो।
हजुर सर, हजुर
अब कसैले दुःख नगरिकन यहाँबाट सोझै आएर खरिद गरेर आफ्नो बारीमा कौसीमा रोप्न सक्नुहुन्छ।
हजुर हजुर सर, हजुर हजुर
र यो कौसीमा उत्पादन गरिएका यस्ता ड्रागन फ्रुटको बिरुवाबाट चाहिँ बारीमा व्यावसायिक रूपमा खेती गर्दा जग्गा जमिनमा कतिको सफल होला जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम सर। अब यो छतमा त अब रोप्यो भने चाहिँ अब अलिअलि बेच्न पनि मिल्यो। अनि मेन त अब आफूलाई मैले चाहिँ अब सोचेको थिएन कि मैले अब यो बिक्री पनि गर्छु र यो बेर्नाहरू पनि बेच्छु भनेर, तर चाहिँ छतमा पनि धेरै राम्रो हुने रहेछ। अब आफ्नो जग्गा अब सहरहरूमा सर आफ्नो जग्गाहरू हुँदैन, त्यति प्रशस्त जग्गाहरू हुँदैन, तर कसी खेतीमा चाहिँ रोपेको धेरै राम्रो। अनि यसमा चाहिँ हजुर जग्गामा पनि गर्न मिल्यो।
जग्गामा पनि गर्न त मिल्यो नि,
जग्गामा चाहिँ अब मसँग 47वटा भेराइटी छ मिल्यो।
जमिनमा गर्न मिल्यो।
अब त मसँग चाहिँ 47वटा भेराइटी छ। त्यसमा तपाईँले छानेर कुनै कुनै भेराइटी तपाईँको 800-900 ग्रामको हुन्छ। यो भेराइटी भनेको अब तपाईँको कति धेरैभन्दा धेरै भनेको 650 ग्राम 700 ग्राम एकदम, त्यही पनि कुनै कुनै हुने हो, सबै हुँदैन। तपाईँले चाहिँ त्यही अनुसार तपाईँले चाहिँ तपाईँको यो ड्रागन फ्रुट भेराइटी छानेर म यो भेराइटीको खेती गर्छु भनेर पनि लान सक्नुहुन्छ। अनि धेरै कमाउन पनि सक्नुहुन्छ, फाइदा पनि राम्रो हुन्छ यसमा। तपाईँले सेवा गर्नुपऱ्यो, मजाले सेवा गर्नुपऱ्यो, हेरचाह गर्नुपऱ्यो, कटिङ गर्नुपऱ्यो।
अनि ग्राफ्टिङ गर्नु पऱ्यो, राम्रो हुन्छ।
तपाईँले यो नलेजहरू चाहिँ कसरी गेन गर्नुभयो? जस्तो तपाईँ त अब व्यवसायी मान्छे, यो कृषि सम्बन्धी त अब तपाईँसँग अनुभव कमै थियो होला पहिला त, हुन त किसानकै छोरा हो तपाईँ, तथापि अब यो एकदमै प्राविधिक कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ होइन खेतीमा चाहिँ, कसरी सङ्कलन भयो यो अनुभव चाहिँ?
यो सबै सर मैले नलेजहरू भने हजुर सर, हजुर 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 सर, हजुर हजुर सर, हजुर। यो धेरै जस्तो सर मैले अब मलाई चाहिँ यो बच्चादेखि नै एकदम रुचि भएको चिज हो यो, एकदम सिक्न मन लाउने, गर्न मन लाउने, अनि बोट बिरुवालाई जान्न मन लाउने। अब यिनीहरूसँगै आउँदाखेरि नि यिनीहरू चाहिँ गफ गरे जस्तो लाग्छ सर, मसँग कुराकानी गरे जस्तो लाग्छ मलाई। अनि सबभन्दा मेन मैले युट्युबबाटै सिकेको हो धेरै जस्तो, अब हजुरको च्यानलबाटै सिकेको, हजुरको हरेक भिडियोहरू मैले हेर्छु हजुरको च्यानलबाट। अनि मेरो चाहिँ इन्डियामा साथीहरू पनि हुन्छ, यिनीहरूको चाहिँ खेती गर्ने ठुलो ठुलो किसानहरू हुनुहुन्छ, उहाँबाट सिकेको हो। अनि त्यसरी नै सिकेर अनि चाहिँ मैले गरिरहेको छु, राम्रै भइरहेछ अहिलेसम्म।
अब यो अझै विस्तार हुन्छ। जमिनमा गर्नुहुन्न तपाईँ यो खेतीलाई?
हजुर सर, एकदम। यो सर जमिनमा गरिनँ सर, किनकि मेरो पसल छ।
भ्याउनुहुन्न?
हजुर, भ्याइन्न सर, अब पछि भविष्यमा हेरौँ, बुढेसकालमा गरिन पनि सकिन्छ, सकिएला बुढेसकालमा।
लगानी गरेर गर्न सकिएला कसैलाई खटाएर होइन?
अब मलाई सोच छ, अब गर्न पनि सकिन्छ। अहिले चाहिँ अब कुनै चाहिँ त्यस्तो सोच चाहिँ छैन अहिले चाहिँ भ्याइँदैन सर।
अहिले चाहिँ भ्याइँदैन, अहिले कौसीमै सीमित रहनुहुन्छ।
अहिले पसलमै, हजुर हजुर, पसलमै बिजी छु। अनि यो चाहिँ अलि बिहानको टाइममा आएर चाहिँ 1-2 घन्टा बिहान बिहान आएर हेरिदिन्छु। हजुर
ड्रागन सँगसँगै अरू बोट बिरुवा पनि बेच्नुहुन्छ?
हजुर हजुर। अरू बोट बिरुवाहरू तपाईँको ड्रागन फ्रुटहरूको बेच्छु मैले चाहिँ। अब जस्तो सुन्तलाहरूको, त्यो चिकुहरू भयो, स्याउहरूको चाहिँ कलमी गरेर।
अहिले हामीले जति पनि देखायौँ सबैको बिरुवा हुन्छ तपाईँसँग।
हजुर हजुर हजुर, सबैको बिरुवा हुन्छ सर उहाँलाई।
ल हुन्छ सर, हामीलाई समय दिनुभयो, घुमाउनु भयो है।
हजुर सर,
तपाईँले अघि आफ्नो फोन नम्बर भनिसक्नु भएको छ दर्शकवृन्द, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर सर, हजुर हजुर।
अन्त्यमा फेरि पनि तपाईँको नम्बर भन्नुहोस् ल।
मेरो नम्बर छ सर, दुईवटा नम्बर छ, म अर्को नम्बर पनि भनिदिन्छु हजुरलाई, 9856021618। अनि अर्को मेरो पर्सनल नम्बर चाहिँ 9825172990 मेरो नम्बर छ। बिरुवाहरू चाहिएमा सम्पर्क गर्नुहोला।
ल हुन्छ, समय दिनुभयो, हामीलाई घुमाउनु भयो, धेरै धेरै धन्यवाद दिँदै हामी छोड्छौँ।
हस् हस्, धन्यवाद।
नमस्ते।
हस् सर, धन्यवाद।